आर्थिक समृद्धिको आधार लघु उद्यम मार्फत रोजगार भन्ने मूल नाराका साथ सञ्चालन भइरहेको गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेडपा अन्तर्गत लमही नगरपालिका 2 ले बनकटाका महिला उद्यमीहरूलाई होजियारी मेसिन वितरण गरेको छ। वडा कार्यालयबाट विनियोजित बजेट मार्फत 6 वटा होजियारी मेसिन प्रदान गरिएको हो। अघिल्लो आर्थिक वर्षमा होजियारी तालिम प्राप्त गरेका महिलाहरूलाई अब उत्पादनमूलक उद्यम सञ्चालन गर्न सहज होस् भन्ने उद्देश्यले मेसिन हस्तान्तरण गरिएको हो। मेसिन हस्तान्तरण कार्यक्रममा लमही नगरपालिकाका कार्यवाहक नगर प्रमुख लक्ष्मी योगीले स्थानीय सरकार महिलालाई सिपयुक्त बनाएर आर्थिक रूपमा सशक्त बनाउने लक्ष्यका साथ अघि बढिरहेको बताउनुभयो। उद्यमी बन्न चाहने महिलाहरूसँग हामी हातेमालो गरेर अघि बढ्न तयार छौं, योगीले भन्नुभयो। त्यसैगरी वडा सदस्य कालीचरण चौधरीले महिलालाई आत्मनिर्भर बनाउनका लागि वडा कार्यालयले नियमित रूपमा बजेट विनियोजन गर्दै आएको बताउनुभयो। उहाँले प्रदान गरिएको मेसिन तथा तालिमको सदुपयोग गरी आर्थिक स्थायित्वको दिशामा अघि बढ्न उद्यमीहरूलाई आग्रह गर्नुभएको छ। राप्ती गाउँपालिकामा बाल अधिकार, बाल श्रम र बाल विवाह न्यूनीकरण सम्बन्धी अभिमुखीकरण कार्यक्रम मंगलबार सम्पन्न भएको छ। राप्ती गाउँपालिकाले पालिका अन्तर्गत रहेका माध्यमिक तहका विद्यार्थीहरूलाई सचेतना अभिवृद्धि गर्ने उद्देश्यले उक्त कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले संस्कारसहितको शिक्षा आजको आवश्यकता रहेको बताउनुभयो। पछिल्ला वर्षहरूमा शिक्षा सँगसँगै संस्कारको अभाव देखिँदै गएको भन्दै अध्यक्ष विष्टले बालबालिकाहरू विभिन्न दुर्व्यसन, कुलत तथा बालविवाहतर्फ उन्मुख भइरहेका घटनाले चिन्ता बढाएको उल्लेख गर्नुभयो। उहाँले प्रविधिको बढ्दो प्रयोग तथा सामाजिक सञ्जालको गलत प्रयोगले सहरदेखि गाउँसम्मका बालबालिकामा नकारात्मक प्रभाव परेको बताउँदै अभिभावक र सरोकारवाला सबैले समयमै निगरानी र मार्गदर्शन गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत देवीराम पाठकले स्थानीय तहले बाल अधिकार संरक्षण तथा जोखिम न्यूनीकरणका लागि सञ्चालन गरिरहेको काम, योजना तथा आगामी रणनीतिबारे जानकारी गराउनुभयो। जिल्ला प्रहरी कार्यालय सल्यानले लामो समयदेखि अवैध रूपमा सञ्चालनमा रहेका 4वटा जीपलाई नियन्त्रणमा लिएको छ। ती जीपहरूले जिल्लाका विभिन्न स्थानमा यात्रुहरू बोक्ने काम गर्दै आइरहेका थिए। गोप्य सूचनाका आधारमा प्रहरीले गाडीहरूको चेकजाँच गर्दा वैधानिक कागजात फेला नपरेपछि बे 1 ज 1214 को हुलास मुस्ताङ, मे 1 ज 1912 को हुलास सफारी र 1 ज 510 को महेन्द्र सफारी र बे 1 ज 735 नम्बरको टाटा सुमो जीप नियन्त्रणमा लिएको हो। जिल्लाका भित्री सडकमार्गमा चल्ने ती गाडीको नम्बर प्लेट, इन्जिन नम्बर र च्यासिस नम्बर बिलबुकमा रहेको विवरणसँग मेल नखापिएपछि नियन्त्रणमा लिएको प्रहरी निरीक्षक पूर्ण केसीले जानकारी दिनुभयो। प्रहरीले आज पत्रकार सम्मेलनको आयोजना गरेर यस्तो जानकारी दिएको हो। प्रहरीका अनुसार शारदा नगरपालिका 1 श्रीनगर रुकुमचोक क्षेत्रमा नम्बर संशोधन भएको जीप चलेको भन्ने सूचनाको आधारमा विशेष चेकिङ गरिएको थियो। सोही क्रममा केही गाडीमा नम्बर पूर्ण रूपमा मेटिएको, केहीमा प्लेटका अङ्क मिलान नभएको तथा कतिपयमा बिलबुकका विवरणभन्दा अलग नम्बर भेटिएको छ। नियन्त्रणमा परेका जीप 10 देखि 18 वर्ष पुराना रहेको प्रहरीले जनाएको छ। नियन्त्रणमा लिएको जीपलाई राजस्व अनुसन्धान विभाग कोहलपुरमा पठाउने तयारी प्रहरीले गरेको छ। राजस्व अनुसन्धान विभागमा नम्बर हेरफेर, चोरी वा अवैध आयात सम्बन्धी थप प्राविधिक जाँच हुने गर्दछ। जीपलाई नियन्त्रणमा लिए पनि गाडी धनी वा चालक भने पक्राउ परेका छैनन्। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 4 महिनामा 2,73,000 भन्दा बढीले श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगार विभागका अनुसार 2082 साउन 1 गतेदेखि कार्तिक मसान्तसम्मको अवधिमा कुल 2,73,810 जनाले श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगारीमा जानेहरूलाई विभागले श्रम स्वीकृति दिने गर्छ। गत कार्तिकमा मात्र 73,094 नेपालीले श्रम स्वीकृति लिएको विभागले मंगलबार सार्वजनिक गरेको छ। गत कार्तिक महिनामा 64,490 जना पुरुष र 8,604 जनाले वैदेशिक रोजगारीमा जान विभागबाट श्रम स्वीकृति लिएका थिए। विभागको तथ्याङ्क अनुसार 2082 साउनमा 68,110, भदौमा 67,972, असोजमा 64,634 र कार्तिकमा 73,094 जनाले श्रम स्वीकृति लिएका छन्। गत आर्थिक वर्ष 2081-82 को पहिलो 4 महिनामा कुल 2,41,581 जनाले वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका थिए। अधिक तरलता नघटेपछि नेपाल राष्ट्र बैंकले आज 50 अर्ब रुपैयाँ झिक्ने भएको छ। बैंक तथा वित्तीय संस्थामा ऋण दिन मिल्ने रकम अर्थात् तरलता धेरै भएपछि राष्ट्र बैंकले पछिल्ला दिनमा लामो अवधिका लागि पैसा झिक्दै आएको छ।
त्यसै अनुसार 84 दिनका लागि आज बजारबाट पैसा झिक्न लागेको हो। निक्षेप संकलनमा रकम राख्न चाहने बैंक तथा वित्तीय संस्थाले आज दिउँसो 2 बजेसम्म अनलाइन मार्फत बोलबोल गर्न सक्ने राष्ट्र बैंकको सूचनामा उल्लेख छ। निक्षेप संकलनमा घटीमा 10 करोड र बढीमा 5 करोड रुपैयाँले भाग गर्दा निशेष भाग जाने गरी बोलबोल गर्न सकिनेछ। निक्षेप संकलन उपकरणको बोलबोलमा क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउनेछन्। आज विश्व शौचालय दिवस मनाइँदैछ। व्यक्तिगत, सामुदायिक, सरकारी, निजी क्षेत्र तथा गैर सरकारी संस्थाले सरसफाई कार्यक्रम, विद्यालयमा सरसफाईबारे कक्षा, सार्वजनिक छलफल, नीति संवाद, अनुभव आदान प्रदान लगायतका कार्यक्रम हुँदैछन्। सुरक्षित र पर्याप्त खानेपानीको उपलब्धता, खुला दिसापिसाब गर्ने बानी हटाउनु पर्ने साथै दिगो र स्वच्छ सरसफाई सेवाको विस्तारमा जोड दिएर दिवस मनाउन लागि हो। औपचारिक रूपमा सन् 2013 देखि मनाउन थालिएको शौचालय दिवसको मुख्य उद्देश्य सबैका लागि पहुँचयोग्य सुरक्षित शौचालयमा जोड रहेको छ। साथै पानीको गुणस्तर सुधार, जलस्रोतको दिगो व्यवस्थापन र पानी तथा सरसफाईमा अन्तर्राष्ट्रिय सहकार्य तथा क्षमता अभिवृद्धि गर्नु पनि यसको उद्देश्य हो। राष्ट्रसंघले सबैका लागि पानी र सरसफाई हासिल गर्ने लक्ष्यलाई सशक्त रूपमा उठाउने दिनका रूपमा यो दिवसको उपयोग हुनुपर्नेमा जोड दिएको छ। 3 अर्ब 40 करोड मानिस अझै सुरक्षित रूपमा व्यवस्थित सरसफाई सेवाबाट वञ्चित भएका तथा 35 करोड 40 लाख मानिस अझै खुला स्थानमा दिसापिसाब गर्न बाध्य भएका राष्ट्रसंघले जनाएको छ। निर्माण व्यवसाय विकास परिषदले जेनजी आन्दोलनका कारण क्षति भएका भौतिक संरचनाको पुनर्निर्माण, आर्थिक पुनरुत्थान, राहत र पुनर्स्थापनाका लागि स्थापना गरिएको कोषमा 1 करोड रुपैयाँ जम्मा गरेको छ। परिषद मातहत रहेको निर्माण व्यवसायी कोषबाट बुधबार भौतिक पुनर्निर्माण कोषमा रकम जम्मा गरिएको हो। परिषदका अध्यक्ष समेत रहेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले सहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेललाई चेक हस्तान्तरण गरेका थिए। कोषमा अहिलेसम्म 7 करोड 54 लाख रुपैयाँ जम्मा भएको छ। आन्दोलनबाट क्षति भएका सार्वजनिक तथा सरकारी भौतिक संरचनाको पुनर्निर्माण कार्यलाई व्यवस्थित र प्रभावकारी बनाउन अर्थमन्त्री अध्यक्ष रहने गरी भौतिक पुनर्निर्माण समिति गठन गरिएको छ। लमही नगरपालिका 5 दाङको जैविक विविधता ग्रीन पार्कमा 10 महिला र 9 पुरुषलाई 30 दिने तालिम सञ्चालनमा ल्याइएको छ। तालिम 2082 कार्तिक 26 गतेदेखि मंसिर 25 गतेसम्म चल्नेछ। बुद्धिमान बुढा प्रशिक्षक रहेको यस तालिममा मुडा, डोको, टोकरी, टोपी, फुलदानी, छिटुवा आदि सामग्री बनाउन सिकाइएको छ। गरिबी निवारण र स्वरोजगारीका लागि सिप सिकौं, पसिना आफ्नै देशमा बगाऊ भन्ने नारीका साथ तालिम सञ्चालन गरिएको हो। बर्दियामा प्रहरीले शङ्का लाग्ने क्रममा चेकजाँच गर्दा एक युवकलाई लागुऔषधसहित नियन्त्रणमा लिएको छ। मंगलबार राति 11 बजे इलाका प्रहरी कार्यालय मैनापोखरबाट खटिएको प्रहरी टोलीले बडैयाताल गाउँपालिका 3 सिमरा क्षेत्रमा पैदल हिँडिरहेका एक युवकलाई जाँच गर्ने क्रममा लागुऔषध फेला पारेको हो। प्रहरीका अनुसार जिल्ला बाँके बैजनाथ गाउँपालिका 5 बनकटुवा घर भएका 23 वर्षीय इन्सेक थारूको साथबाट प्लास्टिकमा राखिएको एक पुडिया ब्राउन सुगर जस्तो देखिने खैरो रङको धुलो पदार्थ फेला परेको छ। प्लास्टिक सहित तौल गर्दा 5 ग्राम 170 मिलिग्राम र प्लास्टिक खोलेर शुद्ध तौल गर्दा 4 ग्राम 610 मिलिग्राम भएको प्रहरीले जनाएको छ। उक्त लागुऔषधसहित थारूलाई आवश्यक कानूनी कारबाहीका लागि रीतपूर्वक नियन्त्रणमा लिइएको इलाका प्रहरी कार्यालय मैनापोखरले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब उपरीक्षक देवेन्द्र कुमार मल्लले जानकारी दिएका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सेवा प्रवाह छिटो र व्यवस्थित बनाउन संघ, प्रदेश र स्थानीय तीनै तहका सरकारले समान रूपमा ध्यान दिनुपर्ने बताएका छन्। गाउँपालिका राष्ट्रिय महासंघ नेपाल लुम्बिनी प्रदेश समितिका पदाधिकारीसँग बुधबार मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भएको छलफलमा उनले जनतासँग प्रत्यक्ष सम्बन्धित काममा छिटोपन र सहजता अनिवार्य रहेको बताए। प्रदेश सरकारले चालु आर्थिक वर्षमा विनियोजन गरेको बजेटमा 20% कटौती गर्ने निर्णय गरे पनि स्थानीय तहमा पठाइने सम्पूरक, विशेष र समानीकरण अनुदानमा कटौती नहुने स्पष्ट पारेका छन्। महासंघले प्रदेश समन्वय परिषदको बैठक मिति छिटो टुङ्गो लगाउन, प्रदेश र स्थानीय तहबीच अन्तर्सम्बन्ध मजबुत बनाउने कदम चाल्न, भदौ 23 र 24 गतेका घटनाबाट भएका क्षतिको पुनर्निर्माण योजना बनाउन तथा प्रदेश र स्थानीय शासन सबलीकरण कार्यक्रममा उपलब्ध स्रोत साधन प्रभावकारी रूपमा प्रयोग गर्न अनुरोध गरेको छ। संघ सरकारले मितव्ययिताका नाममा कटौती गरेका योजना तथा अनुदान स्वीकृत आयोजना प्रभावित नपर्ने गरी निरन्तरता दिनुपर्ने माग महासंघले राखेको छ।
करार कर्मचारी नलगाउने संघ सरकारको निर्देशनले अत्यावश्यक सेवा प्रभावित भएकाले स्वीकृत पद संरचना अनुसार करार मार्फत सेवा प्रवाह गर्न रोक नलगाउन प्रदेश सरकारले सहजीकरण गरिदिनुपर्ने आग्रह गरिएको छ।